क्षणमा आज म उभिएर बोलिरहँदाखेरि तपाईँलाई मैले धेरै कुरा भन्नै पर्छ। वास्तवमा अघि हाम्रो पूर्व गाविस अध्यक्षज्यूले राखिसक्नुभयो, अनि हाम्रो रबिन सञ्चालक रबिन भाइले राखिसक्नुभयो, प्रेमलाल कोरासीज्यूले पनि राखिसक्नुभयो। धेरै वर्षदेखिको एउटा हाम्रो यसरी बाजा सिकाएर बाजा बजाएर हामी चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कारलाई हामीले जगेर्ना गर्दै यो इचङ्गु नारायण एउटा ऐतिहासिक सम्पदा, जहाँ हामी यो इचङ्गु नारायण यो नागार्जुन नगरपालिका 3 नम्बर वडा जुन यो धरोहर, जुन क्षेत्रको संस्कृति, हाम्रो रीतिरिवाज परम्परालाई एउटा व्यवस्थित गर्दै, व्यवस्थापन गर्दै हामीले चाहिँ नयाँ जेनेरेसनलाई, नयाँ युग अनुसार नयाँ पुस्तालाई यो सबै संस्कृतिका कुराहरूलाई हस्तान्तरण गरेर अगाडि लाने हाम्रो एउटा सोच थियो। त्यो सोच अनुसार आज 10 वर्ष अगाडिदेखि हामीले परिकल्पना गरेको, हामीले सोचेको आज पुरा भएको छ। यो पुरा भएको उपलक्ष्यमा आज यहाँ हामी शुभारम्भ गर्दैछौँ। सबैले एकचोटि ताली बजाएर यो शुभारम्भको पनि यो घोषणा गरिदिनु हुन म अनुरोध गर्दछु। हामीले यो बाँसुरी बाजा बजा सिकाउने र बाँसुरी बाजा ल्याउने पहल गर्दा पनि हामीले सकेका थिएनौँ। हाम्रो खालि धिमे बाजा र खिँ बाजा मात्रै थियो नि त। यस्तो अवस्थामा हामीले धेरैजनासँग छलफल समन्वय हामीले यो गर्न सफल भयौँ। कसरी सफल भयौँ भन्ने कुरा सबै यहाँ उपस्थित मानवहरूलाई थाहै छ। आज हाम्रो यो इचङ्गु नारायण मन्दिरमा पाचरे हामी मनाउँछौँ। पाचरेमा हाम्रो गणेश र महालक्ष्मीको जात्रा हुन्छ। गणेश र महालक्ष्मीको जात्रामा हामीलाई यहाँ बाजा गाजा चाहिँ बजाउँदै सहयोग गर्ने हाम्रो हलचोक, हाम्रो नगरकोटी कुटवार समुदायका, हाम्रो नेवार समुदायका साथीहरू पनि यहाँ आउनुहुन्छ। भएको जनशक्ति हुने अहिले सम्भावना बढेको छ। अघि भन्नुभयो सबैले, हिजो खिँ बजाउनको लागि हामीले 3जना 4जना मात्रै तयार गरेका थियौँ र कोही मान्छे बिरामी भयो, कोही मान्छे कहीँ बाहिर गयो भने भजन गर्ने मान्छे समेत हुँदैन थियो। यस्तो अवस्थामा अहिले हामीले हाम्रै यहीँकै हाम्रो भाइ बहिनीहरू, छोराछोरीहरूलाई हामीले नयाँ पुस्ताको रूपमा आज यो बाजाको प्रशिक्षण दिएर हामीले एउटा हाम्रो संस्कृति जगेर्ना गरिदिएर संस्कृतिलाई प्रवर्धन गर्ने काम गरेका छौँ। यो अब मलाई पनि के लागेको थियो भन्दाखेरि म जन्मेको यही ठाउँ, म हुर्केको यही ठाउँ, तपाईँहरूकै मायाले, तपाईँहरूकै सहयोगले, तपाईँहरूकै चाहिँ सद्भावले आज बागमती प्रदेशको म सांसद भएको छु। एउटा राजनीतिक हिसाबले यो पद भनेको राज्यको जिम्मेवार पद हो। यो पदमा गइसकेपछि तपाईँहरूकै मतले म विजय गरेपछि, विजय भइसकेपछि तपाईँहरूको जुन माया र ममताले, तपाईँले विश्वासले दिएको मत मैले सदुपयोग गर्नुपर्छ। त्यस कारणले गर्दा मैले एउटा के सोचेँ, मेरो यो जन्मेको ठाउँ, म हुर्केको ठाउँ, मलाई तपाईँले हुर्काएको, मलाई तपाईँले बढाएको, मलाई तपाईँले सहयोग गरेको यो ठाउँमा जन्मिरहँदाखेरि मैले पहिलो कुरो त अब यो इचङ्गु नारायण मन्दिर जुन अहिले हामी यहाँ छौँ यो प्राङ्गणमा, यो इचङ्गु नारायण मन्दिरलाई चाहिँ हामीले सांस्कृतिक हाम्रो धेरै यो ठाउँको चाहिँ एउटा अवस्था निर्माण गरेर विकास समिति बनाइसकेपछि हामीले यो ठाउँमा हामीले सोचेको जस्तो काम हुन्छ भन्ने मलाई लागेर मैले चाहिँ आज राज्यको तर्फबाट आएको धेरैभन्दा धेरै बजेट आज यो इचङ्गु नारायण मन्दिरमा खर्च भइरहेको छ। हालिरहेको जम्मै इचङ्गु नारायण मन्दिरमा बजेट हालिरहेको छ। मन्दिर मात्रै बनाएर विकास हुने हो भनेर पनि प्रश्न गर्छन्। तर म सबैलाई यस्ता प्रश्न गर्ने व्यक्तिहरूलाई भन्न चाहन्छु, हाम्रो सांस्कृतिक धरोहर, हाम्रो सम्पदा, हाम्रो ऐतिहासिक सांस्कृतिक सम्पदा भनेको यो हाम्रो ठुलो सम्पत्ति हो। यो हाम्रो ठुलो सम्पत्ति मात्रै नभएर हामीले त्यही एउटा चाहिँ त्यसैलाई शिक्षा लिएर आज हामीले हाम्रो पुस्तालाई आज प्रदेश सरकारको एउटा सांसदको हैसियतले मैले यो ठाउँलाई पूर्ण रूपमा अब मेरो कार्यकालमा जति सक्छ म काम गर्छु र फेरि पनि म मेरो जिम्मेवारी तहमा भोलि मैले के जिम्मेवारी पाउँछु मलाई थाहा छैन, फेरि पनि म चुनाव लड्न पनि सक्छु।
अवसर पाएको अवसरहरूलाई सही रूपमा सदुपयोग गरेर यो इचङ्गु नारायण मन्दिरलाई चाहिँ मैले एउटा व्यवस्थित र सबैलाई सेवा पुग्ने एउटा सांस्कृतिक सम्पदाको रूपमा विकास गरेर सबैको पहिचान हुने गरी यहाँ चाहिँ आयस्रोत बढ्ने गरी यसको एउटा सांस्कृतिक एउटा पर्यटक स्थल बनाउने मैले एउटा मनमा लिएको छु, सोचेको छु। नारायण भजन मण्डलले एउटा चाहिँ के काम गर्ने, अब हामी फेरि यो काम गर्छौँ, यसपालि हामीले यो काम गऱ्यौँ, यसपालि काम भएको छ, अब आगामी वर्षमा अब स्थायी खालको हामी भजन मण्डलले हामी यो काम गर्छौँ र यसको लागि चाहिँ हाम्रो प्रस्ताव चाहिँ यो छ, तपाईँले सहयोग गर्नु पर्यो भनेर एउटा केही प्रस्ताव आयो भने त्यो प्रस्तावलाई मैले सहर्ष रूपमा स्वीकारेर आवश्यक बजेट म विनियोग गर्ने म प्रतिबद्ध जाहेर गर्न।
छ। यो बाँसुरी सुरुवात गर्नको लागि बागमती प्रदेश मान्य प्रकाश श्रेष्ठज्यूबाट विशेष पहल उहाँको। हामीले गएको वर्ष मात्र हामीले भन्न सक्छौँ, गएको वर्षमा हामीले चाहिँ पुरानो गुजेश्वरीको बाँसुरी खलकहरू लिएर आएर हामीले चाहिँ यो ठाउँमा बाँसुरी सुरुवात गरेका थियौँ। यस वर्ष हामीले बाहिरबाट ल्याउनु पर्दैन, किन भन्दाखेरि हामी कहाँ यहाँ 40-42 जना प्रशिक्षार्थीहरू हुनुहुन्छ। त्यो सँगसँगै दाफा खलक भजन पनि हामीले उत्पादन गरिसकेका छौँ। हिजो भजन गर्न लाग्दाखेरि रमेशजी कहाँ हुनुहुन्छ, रविनजी कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने थियो। अब जहाँसम्म मलाई लाग्छ बाँसुरी पनि हामीले सिकिसक्यौँ, धिमे पनि सिकिसक्यौँ, दाफा खलक भजन पनि सिकिसक्यौँ। अब यसलाई संरक्षण कसरी गर्ने भन्ने कुरा हो। नगरपालिकाले या वडाले, म अहिले वडामा भइरहँदाखेरि तपाईँहरूले सोध्नुहोला वडाले चाहिँ केही गरेन कि भन्ने तपाईँले मनमा लाग्न सक्छ। पक्कै पनि त्यो होइन। किन भन्दाखेरि मान्यज्यूले राखेको बजेट वडाको सिफारिस मार्फत नै सहयोग सम्झौता भएर आउने हो। हामीले एक आपसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनटै तह नमिलिकन कुनै पनि कामहरू पुरा हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि उहाँले बजेट राखेर ल्याउनु भयो, हामी कहाँ चाहिँ आफ्नो संस्कृति जगेर्ना गर्नको लागि त्यसलाई सहयोग हामी वडाले गऱ्यौँ, नगरपालिकामा सम्झौता भयो र आज हाम्रो कार्यक्रम समापन हुँदैछ। यो समापन भइरहँदाखेरि पक्कै पनि मैले प्रशान्तिज्यूहरूलाई भन्छु, के भन्न चाहन्छु मैले भन्दाखेरि तपाईँहरूले भोलि के गर्नुहुन्छ, तपाईँहरूले भोलि के गर्नुहुन्छ? तपाईँहरूले बाँसुरी सिक्नु भएको छ, धिमे सिक्नु भएको छ र दाफा खलक भजन तपाईँहरूले सिक्नु भएको छ। यो तिनवटा सिकिसकेपछि तपाईँहरूले भोलि के गर्नुहुन्छ? एकजना उठेर भन्नुहोला, यो मेरो कमजोरी हो। हाम्रो रमेश काका हुनुहुन्छ, हामीले सम्झिनै पर्ने यो दाफा खलक भजनमा चाहिँ हाम्रो हर्क काका हामीले सम्झिनै पर्छ। तर आज यो कार्यक्रम गर्दाखेरि सायद यो समयले नदिएर हो या चाहिँ उहाँको सम्मानमा एक मिनट मौन धारण पनि कार्यक्रम राख्नुपर्ने थियो। हाम्रो गुरुङ बाजे हुनुहुन्थ्यो, उहाँहरू हिजोको हाम्रो हस्ती यो भजनलाई, यो इचङ्गुमा जात्रा व्यवस्थापनलाई चाहिँ एउटा तपाईँको धरोहर जस्तै गरी एक मन एक तक्का साथ चाहिँ अगाडि बढेर आज हामीले यो भजन, यो जात्रा हामीले हेर्न पाइरहेका छौँ। यदि उहाँहरूले हिजो हामीलाई नसिकाएको भए हाम्रो भजन, हाम्रो संस्कृति चाहिँ लोप भएर गइसकेको थियो। पक्कै पनि हामीले अहिले यो सिकेको बाँसुरी, धिमे र दाफा खलकमा हाम्रो चाहिँ खी बाजा, यसलाई चाहिँ अब हामीभन्दा पछाडिका हाम्रा छोराछोरीहरूलाई, नाति पनातिहरूलाई सिकाएर अगाडि जान सक्ने तपाईँहरू हुनुपर्नेछ।